नमस्कार, हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा कार्यक्रमबाट महेश बोहराको स्वागत छ। कार्यक्रम हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गामा रहेर हामीले रेसुङ्गा नगरपालिकाले सञ्चालन गरिरहेका विविध गतिविधिहरूको बारेमा जानकारी गराउने गर्दछौँ। आजको कार्यक्रममा हामीले रेसुङ्गा नगरपालिकाले हालचालै सम्पन्न गरेको युवा नमुना संसदको अभ्यास सम्बन्धी जानकारी गराउनेछौँ। विशेष गरी रेसुङ्गा नगरपालिकाले यसमा के कस्तो कार्यहरू गर्यो, यसको गतिविधिहरू आजको कार्यक्रममा समावेश गरेका छौँ। त्यसैगरी आजकै कार्यक्रममा रेसुङ्गा नगरपालिकाले नगरपालिकाभित्र रहेका सबै सहकारीहरूको गोष्ठी सम्पन्न गरेको छ। गोष्ठीमा के कस्ता कार्यहरू सञ्चालन भए त, त्यसको बारेमा पनि रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डिल्लीराज भुसालसँग कुराकानी गरेका छौँ। गुल्मीमा नमुना युवा संसदद्वारा सत्ता सञ्चालनको अभ्यास गरेका छन्। जिल्लाको सदरमुकाम तमघासमा 2 दिनसम्म सञ्चालन भएको युवा संसद स्थापना र अभ्यास कार्यक्रममा नमुना युवा सांसदद्वारा सत्ता सञ्चालनको विधि र प्रक्रियाको अभ्यास गरिएको हो।
सभामुखज्यू, मेरो निर्वाचन क्षेत्र गुल्मी क्षेत्र नम्बर 1 मा प्राविधिक शिक्षालयको अभाव छ, जसको कारण गाउँमा वृद्ध वृद्धा र बालबालिका रहेका छन्। विद्यार्थीहरू महँगो सहर बुटवल काठमाडौँमा पढ्न गएका छन्।
जिल्लाको रेसुङ्गा नगरपालिका गुल्मीको आयोजना र जिल्ला युवा समिति गुल्मीको समन्वयमा सदरमुकाम तमघासमा युवा संसद स्थापना र अभ्यास सम्पन्न भएको छ। युवाहरूलाई संसदीय अभ्यास, मूल्य मान्यता, मर्यादाबारे प्रशिक्षित गर्दै संसद सञ्चालनको प्रक्रियामा जानकारी गराउने र आगामी नेतृत्व विकासको लागि भूमिका निर्वाह गर्ने उद्देश्यले संसद स्थापना र अभ्यास कार्यक्रम राखिएको थियो।
माननीय युवा सदस्यहरू, अब बैठकको कारबाही प्रारम्भ हुन्छ। आजको शून्य समयमा बोल्न चाहने माननीय सदस्यहरूको नाम प्राप्त भएको छ। यसमा प्रत्येक वक्ता माननीयहरूका लागि 1 मिनेटको समय छुट्याइएको छु। यो समयभित्र आफ्नो भनाइ राखिदिनुहोला।
सभामुखज्यू, निर्मला पन्त हत्या भइसकेको पनि 2 वर्ष पुगिसक्यो र निर्मला पन्तका अपराधीहरू अझै पनि दिनदहाडै बीच सडकहरूमा हिँडिरहेका छन्। हाम्रो देशमा सरकार छ कि छैन, शान्ति सुरक्षा के स्थितिमा पुगेको छ, आफ्नै अभिभावक परिवारबाट एउटा चेली बलात्कार हुने स्थिति आज छ। यस
सभामुख महोदय, आज देश कता गइरहेको छ? जताततै समस्याहरू, जताततैबाट प्रश्नहरू उब्जिरहेको छ। रातारात सीमाका स्तम्भहरू मिचिएको छ। देशभन्दा बाहिरका अपराधीहरू खुलेआम यस देशभित्र पसेर खुलेआम हत्या हिंसाहरू गरेको छ। यति बेला सरकारले के गरिरहेको छ? त्यसै गरी विप्लव समूहलाई प्रतिबन्ध लगाएर यस सरकारले विप्लव समूहलाई झन् आतङ्कित गर्नका लागि प्रोत्साहन गरे जस्तो गरेको छ। यसको लागि सरकारले के गरिरहेको छ त? स्पष्ट जवाफको लागि म सम्माननीय सभामुख मार्फत म सरकारको लागि अनुरोध गर्न चाहन्छु।
यसले युवाहरूमा के कस्तो असर पार्छ त? राजनीतिप्रति नैराश्यता बढ्दै गएको परिप्रेक्ष्यमा यी र यस्ता कार्यक्रमहरूले के साँच्चै युवाहरूलाई राजनीतिमा सकारात्मक सोचका साथ अगाडि बढ्न प्रेरित गर्छ त भनेर यिनै पेरिफेरीमा रहेर हामीले रेसुङ्गा नगरपालिकाका मेयर डिल्लीराज भुसालसँग कुराकानी गरेका थियौँ। अबको क्रममा उहाँसँग गरिएको यो कुराकानी। जस्तो तपाईँहरूले यो केही दिन अगाडि मात्रै नमुना संसद कार्यक्रम सम्पन्न गर्नुभयो, निकै प्रभावकारी पनि भयो। पछिल्लो समयमा राजनीतिमा चाहिँ नि युवाहरूको अलिकति नैराश्यता छाइरहेको बेलामा तपाईँले राखेको यो कार्यक्रमले कस्तो प्रभाव पार्यो जस्तो लाग्छ?
धन्यवाद हाम्रो मिडिया रेसुङ्गा मिडिया भाइहरूलाई। तपाईँले भने जस्तै के हो भने अब वास्तविक कुरो यो बेलामा युवाहरू वास्तविक नैराश्य आएको थियो होइन। त्यस बेला हामीले एउटा अस्ति कार्यक्रम राख्यौँ जुन युवा नगर सभा भनेर, र त्यसबाट युवाहरूलाई छानेर 34वटा लिएर आयौँ दुई दुईजना दरले, र केही बढी पनि हुनुभयो। र हामीले 35-40 जना करिब युवाहरूको चाहिने उसमा बिचमा हामीले युवा संसद गठन गऱ्यौँ र युवा संसदले त्यहाँ चाहिँ सरकार गठन गर्यो, राष्ट्रपति, उपराष्ट्रपति र मन्त्री र सभासद र पक्ष विपक्ष बनाएर चाहिँ नि हामीले सभा चलाइयो। र त्यसमा मुख्य भूमिका क्षेत्र नम्बर 5 हाम्रो प्रदेश नम्बर 5 का चाहिँ नि संसद चाहिँ नि कमला श्रेष्ठ आउनुभएको थियो र उहाँको पनि महत्त्वपूर्ण भूमिका रह्यो। यसै यहाँका युवाहरू साथीहरूको पनि भूमिका रह्यो। र हामीले नगरले पनि वास्तविक कुरो यो युवाहरू चाहिँ के भन्ने छ भने अब युवाहरू वास्तविक हामी पछाडि हामी विदेशी नपर्ने, यो बेरोजगार लगायत हरेक कुराहरूले युवाहरूको त्यति थिएन, नयाँसित आउने स्वाभाविकै हो। र हामीले त्यहाँ के चलायौँ भने कमसेकम अबको यो पिँढी अब यो अहिले जलेको होइन कि तपाईँहरू सशक्त भएर अगाडि बढ्नुपर्छ, राजनीति गर्ने तपाईँहरू हो। भोलि किन भन्दा जनताको छोरो पहिले त शासनकालमा थियो, राजाको शासनकालमा राजाको जेठो छोरो राजा चलाउने भन्ने थियो। अब त गणतन्त्र आइसकेको छ, तोडिएको छ त्यो। अब गणतन्त्र आएर यो देशमा लोकतन्त्र आइसकेपछि अब जनताकै छोरो राष्ट्रपति हुन्छ, जनताकै छोरो प्रधानमन्त्री हुन्छ, जनताकै छोरो मन्त्री बन्छन्, जनताको छोरा सबैहरू हुन्छन् भन्ने हिसाबले अब यो कार्यक्रम हामी ल्याएको र उहाँहरूलाई अनुभूति गराएको। हेर है, अब वास्तविक यो देश चाहिँ नि युवाहरूकोमा जानुपर्छ र युवा सशक्त भएनन् भने देश अगाडि बढ्न सक्दैन। हाम्रा युवा रहेका अलिअलि पढेका राम्रोसँग शिक्षा हासिल गरेका युवाहरू सबै विदेशी नि, यहाँ चाहिँ नि हामी कस्ता बस्ने भन्दा अनपढ अथवा चाहिँ नि एकदम बेरोजगार भएका मान्छे चाहिँ नि बस्दाखेरि नैराश्यता सधैँभरि यो सरकार पनि हुने भयो र हाम्रो पनि अब अलिकति युवामा जोड जुन शक्ति आउनुपर्ने आएन। र अस्ति जुन हामीले यो नगर युवा संसद गठन गरेको भएदेखि एकदम राम्रो भूमिका रह्यो। हामीलाई त्यहाँ हेर्ने कस्तो थियो भने सायद तपाईँहरू पनि हुनुहुन्थ्यो होला, मिडियाले लिएको छ होला, साँच्चीकै केन्द्रको संसद चल्ला भन्दा कम थिएन, अझ भूमिका अझ अनुशासित ढङ्गले मर्यादापूर्वक संसद चलेको थियो। हामी एकदम राम्रो लाग्यो, खुसी लाग्यो हामीलाई पनि। उहाँहरूलाई पछि हामीले बधाई दियौँ, धन्यवाद दियौँ। यही हो, अब तपाईँहरू यो देश चलाउने तपाईँहरू हो, यसै गरी तपाईँहरू लाग्नुहोस् र तपाईँहरूलाई अब के गर्नुपर्छ भनेर हामी त्यसरी त्यो सभा चलाइयो। र अहिले फेरि राज्यले पनि वास्तविक गाउँमा रहेका युवाहरूको प्रधानमन्त्री बेरोजगार भत्ताहरू आएको छ। यस नगरपालिका पनि 185 जनाको कोटा छ र त्यसलाई 41 लाख छुट्याएर आइसकेको छ। र त्यो हामीले पनि एक महिनाको पारिश्रमिक दिएर युवाहरूलाई एकदम सशक्त बनाउने, 14 वटाका युवाहरूलाई र हामीले केही काम गर्न सिकाउने र केही योजनाहरूमा काम गर्ने तरिका सिकाउने र पछि फेरि निरन्तर यो रहन सक्छ। त्यस कारणले युवाहरूले अगाडि बढाउनुलाई फेरि पनि यस्ता कुनै कार्यक्रम गर्न परे नगरपालिका जहिले पनि हामी एकदम चाहिँ तत्पर छौँ र जहिले पनि उहाँहरूलाई सहयोग गर्न हामी कटिबद्ध छौँ।
जस्तो पछिल्लो क्रममा यी रेसुङ्गा नगरपालिकाको यो कार्यक्रमलाई सिको गर्दै अन्य ठाउँमा पनि गरियो भन्नमा सुन्नमा आएको छ। रेसुङ्गा नगरपालिकाले चाहिँ खासमा यो अवधारणा चाहिँ कसरी लिएको थियो नौवा संसद सञ्चालनको लागि?
अनि यो हामीले अलिअलि बुझेका थियौँ होइन, हेर है हामी अब गर्न हुँदैन, चलाउनु पर्छ भनेर हामीले हामीलाई भनिहाल्यौँ। हाम्रा प्रमुख भएर आउनुहुन्थ्यो कमला श्रेष्ठ, उहाँले भन्नुभएको थियो यस्तो संसद यो तरिका भनेर हामीले उहाँलाई सिकाइदिनु हो, त्यो तरिकाको भूमिका बताइदिनु हो। त्यस कारणले हामीले तत्काल गर्नुपर्छ भनेर गऱ्यौँ। त्यसलाई सिको गरेर अन्य साथीहरूले गर्नुभयो। काम के हुन्छ भने कसैले कसैले पहिला गर्नुपर्छ, त्यसमा हामी पहिला भएछौँ, त्यसमा नै हामी खुसी छौँ र हामी यो रेसुङ्गा नगरपालिका बधाईको पात्र बनेको छ। र यसै गरी सबैले यो चलाउनुपर्छ र युवामा एउटा शक्ति ल्याउनुपर्छ। एउटा शक्ति आयो भने युवाले के गर्न सक्दैन भन्ने कुराहरू भूमिका हामी रहनुपर्छ।
जस्तो अब तपाईँले यो कार्यक्रमहरू आगामी वर्षमा पनि थप्नको लागि आर्थिक हिसाबको पनि त्यही अनुसारको बजेटहरू छुट्याउनुहुन्छ होला, आगामी वर्षमा पनि यसै गरी सञ्चालन गर्ने लक्ष्य छ तपाईँहरूको?
होइन, चाहे युवाहरूको आवश्यक पऱ्यो भने हामी रकमले आर्थिकले रोकिँदैनौँ। हामी युवाको लागि उहाँहरूलाई सशक्तमा ल्याउन, उहाँहरूले भनेका कुराहरू केही गर्न, युवामा आउने खेलकुदका जस्तै खेलकुदहरू भयो, हरेक कुराहरू युवा अगाडि सर्नुहुन्छ भने हामीले नगरपालिकाबाट रकम छैन, नगरपालिका केही सहयोग गर्न भन्दैन कि आउनुहोस्, तपाईँहरूले काम गर्नुहोस्, तपाईँहरूलाई लागेको चाहिँ युवाहरू अगाडि बढ्नुहोस्, हामीले सहयोग हाम्रो जहिले पनि युवाहरूको पछाडि छ भनेर हामी यो रेसुङ्गा नगरपालिका जनप्रतिनिधि नगर प्रमुख हैसियतले मैले अनुरोध गर्न चाहन्छु। र यो मिडियाबाट पनि यहाँ युवाहरूले यति भन्छु, साथी हो, युवा साथीहरू जे भए नि अब अगाडि बढ्न पर्छ, यो देश चलाउने तपाईँहरूले हो, भोलि तपाईँहरूकै पालो आउने हो। त्यस कारणले युवाहरू अगाडि बढ्न अग्रसर हुन मैले अनुरोध गर्दछु युवा साथीहरूलाई।
पक्कै पनि अब धेरै साथीहरूले यो कुराहरूमा विभिन्न मिडियाहरूबाट बाहिर आइसकेपछि यसको बारेमा धेरै कुराहरू जानकारी पनि पाइसक्नु भएको छ। र विशेष गरी मैले अन्तमा तपाईँलाई के भन्न चाहन्छु भने यी र यस्ता कार्यक्रमहरू अन्य गाउँपालिका अथवा अन्य स्थानीय तहले गर्न कतिको सहज छ, कस्तो वातावरण छ?
होइन, गर्न सकिन्छ, ठुलो खर्च होइन, त्यसलाई धेरै हो। उहाँहरूलाई बोलाउँदा दिन 2-3 दिन चलाउनुपर्छ कार्यक्रम, 2 दिन हामीले 2 दिन चलाएका थियौँ। उहाँहरूलाई अलिकति खाना बस्ने व्यवस्था गरिदिने र अनि उहाँहरूलाई खर्च गर्दा ठुलो खर्च हुँदैन र उहाँहरूलाई आउन बाटो खर्च र टाढा आउँछन् गाडीको बाटो खर्च दिने र अलिकति र युवाहरूमा शक्ति बढाउनको लागि फेरि युवा कस्तो छ भने छोरो मान्छे मात्रै होइन के अहिले छोरी मान्छे पनि त्यत्तिकै अग्रसर भएको छ। अस्ति त्यहाँ भूमिका रहँदाखेरि छोरी मान्छे झन् राम्रो भूमिका रह्यो। अब हामी छोरा मान्छेभन्दा अझ छोरी मान्छे झन् भूमिका रह्यो। अब के गर्नु भने सबैले हामीले यस्ता कार्यक्रम हरेक स्थानीय तहले अगाडि बढाउनुपर्छ।
पक्कै पनि अस्तिको कार्यक्रममा विशेष गरी समावेशी तरिकाले यहाँहरूले राष्ट्रपति, प्रधानमन्त्री, पक्ष विपक्ष बनाएर जसरी समय छुट्याएर गराउनु भएको थियो, यस्तै यही सेड्युलमा जसरी केन्द्रमा सरकार चल्छ अथवा संसद चल्छ त्यसै गरी नै अन्य स्थानीय तहहरूले पनि गर्न सक्छन्, त्यति धेरै खर्च लाग्दैन।
एकदम लाग्दैन र हामीले चलाएको साँच्चै संसद त केन्द्रले पनि सिक्नुपर्ने कुरो थियो है। मैले कुरा मिडियामा भन्दा यतिका भन्दा बढी पनि भयो होला। यो अचम्म खालको छ कि यस्ता सबैले देशैभरि यस्ता चल्नुपर्छ र युवाहरूलाई अगाडि ल्याउने र उहाँहरूको मनोबल बढाउनु चाहिँ पर्छ।
हुन्छ, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, जानकारी दिनुभयो, त्यसको लागि धन्यवाद।
हस् त, यो दुई चार शब्द मेरो यो मिडियामा आएर भाइहरूले मलाई समयमा आएर यो ल्याइदिनु तपाईँहरूलाई पनि पुनः धन्यवाद दिँदै फेरि आवश्यक परे फेरि मैले पनि बोलाउँछु। यहाँहरू आएर यस्ता कुराहरू केही सङ्कोच नमानिकन म जति बेला पनि तपाईँहरूसँग तयार छु र यस्ता कुराहरू तपाईँहरूको पनि सहयोग रहोस् कि वास्तविक यो युवाहरूलाई यो रेसुङ्गा नगरपालिका गरेका कामहरूलाई अगाडि बढाइदिन अनुरोध गर्छु।
युवा संसद स्थापना र अभ्यास कार्यक्रमबाट राष्ट्रपतिदेखि प्रधानमन्त्री, सभामुख, उपसभामुख, विभिन्न मन्त्री, प्रमुख सचेतक लगायतको निर्वाचन गरिएको थियो। रेसुङ्गा नगरपालिकाभित्रका 14वटा वडाबाट 2 जनाका दरले 28 जना, समग्र नगरपालिकाबाट गरी 33 जना 24 वर्षभित्रका युवाहरूको सहभागिता रहेको थियो। कार्यक्रममा प्रदेश नम्बर 5 प्रदेश सभाका विशेष अधिकार समिति संयोजक कमलराज श्रेष्ठले संसद सञ्चालन र यसको भूमिका कसरी निभाउने भन्ने बारे नमुना युवा संसदहरूलाई प्रशिक्षण र अभ्यासबारे जानकारी गराउनु भएको थियो।
जुन प्रस्तुत गरियो यति राम्रो तरिकाले तपाईँहरूले प्रस्तुत गर्नुभएको छ। मैले हिजो सुरु गर्दा तपाईँहरूले आफ्नो परिचय दिँदाखेरि पनि अलमल भएको थियो, बोल्न सक्नुहुन्न कि जस्तो लाग्थ्यो र हामीले चर्चा पनि गऱ्यौँ, होइन यो त खै काम लाग्दैन कि भनेका थियौँ। तर यति छोटो अभ्यासबाट यति राम्रोसँग तपाईँहरूले प्रस्तुत गर्नुभएको छ। म तपाईँहरूलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र मलाई आफूलाई अत्यन्त खुसी लागेको छ र मैले आफूले गौरवान्वित पनि सम्झेको छु। ज्ञान भनेको चिज पनि सुपात्रमा दिनुपर्छ। मूर्खलाई ज्ञान, मूर्खलाई अर्ती गाली तुल्य हुन्छ। अहिले जुन यो प्रयत्न भएको छ, यो आयोजक रेसुङ्गा नगरपालिका जिल्ला युवा समिति जे उद्देश्यले आयोजना गरेको थियो, मलाई लाग्छ यो 100% सफल भएको छ। तपाईँहरू भोलिका, मैले हिजो पनि भनेको थिएँ, यो देश हाँक्ने भनेको तपाईँहरूले भोलि। हामीले त तपाईँहरूलाई जे जति जान्यौँ, जे जति गऱ्यौँ, यो पुस्ताले भने खोजेको मैले, हाम्रो पिँढीले, हाम्रो पुस्ताले जे जति सक्यौँ, जे जति गऱ्यौँ, जानेर गऱ्यौँ कि नजानेर गऱ्यौँ, अब यो देशको जिम्मा यो पिँढीलाई जान्छ, तपाईँहरूलाई जान्छ।
संसदमा विभिन्न जिम्मेवारी पाएका युवा नमुना संसदले संसद सञ्चालन गरेर सत्तापक्ष र प्रतिपक्षको भूमिका निभाएका थिए। संसद सञ्चालनमा बोल्नको लागि दुईवटा समय छुट्याइएको थियो। शून्य समय र विशेष समयमा 8 जना नमुना संसदले विभिन्न विषयमाथि सरकारको ध्यान आकर्षण गराएका थिए। सत्तापक्षले सरकारको बचाउ गरेको र प्रतिपक्षले सरकारको विरोध गरेको जस्तो विषय वस्तु पनि उठान गरेर नमुना प्रस्तुति राखिएको थियो।
त्यस्तै गरेर वेबसाइटहरूको विभिन्न माध्यमबाट तिनीहरूको ह्याक गरेर गोप्य सूचनाहरू प्राप्त गरेर उनीहरूलाई ब्ल्याकमेल गरिएको छ। गोप्य सूचनाहरूको गलत प्रयोग गरिएको छ। तिनीहरूले अहिलेसम्म कुनै प्रकारको न्याय पाएका छैनन्। साथै फेसबुक, इमो, म्यासेन्जर जस्ता सामाजिक सञ्जालहरूको गलत प्रयोग गरेर विभिन्न प्रकारका फेसबुक आइडीहरू बनाएर महिलाहरूलाई ब्ल्याकमेल गरिएको छ। साथै महिलाहरूले आत्महत्या गर्ने अवस्था समेत रहेको छ। यस्तो समस्याप्रति सरकारको कुनै ध्यान गएको छैन। सरकार कछुवाको तालमा अगाडि बढिरहेको छ। खोइ न्याय पाएको के गरिरहेको छ सरकारले? अझै पनि हामीले केही कुरा गर्नको लागि तथा केही निवेदनहरू पेश गर्नको लागि पनि कुनै कार्यालयमा गएर 18-19औँ शताब्दीमा जस्तै 1-2 घन्टा लाइनमा बसेर हामीले आफ्नो कार्य गर्छौँ। हाम्रो केही समय यत्तिकै व्यर्थ हुन्छ। न हामी रोजगारीका कार्यहरूमा जान पाउँछौँ, न हामी अरू अन्य कुराहरूमा जान पाउँछौँ। यसप्रति सरकारले गर्ने के हो? के ध्यान आकर्षण गर्ने हो? उसले हामीलाई के दिने हो? यस्तो जघन्य अपराधहरू भइरहेका छन्। साथै उच्च पदमा रहेका व्यक्तिहरूको फोटोमा फोटो जोडाउने कार्यहरू नगर्नेहरूले मानव हामी जस्ता सर्वसाधारण जनताहरूको कति कति ब्ल्याकमेल गर्छन् होला, हामीहरूलाई अवगत भएको कुरा हो। यस्ता जघन्य अपराधहरू समाधान गर्नका लागि सरकारको छिटोभन्दा छिटो ध्यान जाओस् भन्दै सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
संसदहरूले उठाएका विषयवस्तुमाथि नमुना युवा प्रधानमन्त्रीले संसदलाई जवाफ समेत दिएका थिए। संसद सञ्चालनको क्रममा गृहमन्त्रीबाट नागरिकता विधेयक पेश गरी संसदीय प्रक्रिया पूरा गरेर पास गराइएको थियो।
मलाई यस्तो लाग्दैन कि मान्य सदस्यले भने जस्तो एकदम भत्तै वृद्धि भएको छ, तर पनि यस कुराको छानबिन गरी हामीले दोषीलाई कारवाही गर्नेछौँ। र उहाँले भनेअनुसार यो बजेट कार्यकर्ता केन्द्रित नभएको कुरामा जानकारी गराउन चाहन्छु। यहाँ उपस्थित सबै माननीय सदस्यहरू आफ्नो कार्यपालिकाबाट जनताको मन जितेर नै उहाँहरूको भोट पाएर यहाँ उपस्थित हुनुभएको हो। त्यसैले यहाँ बसिरहँदा हजुरहरूले जनताकै निम्ति काम गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु र यो बजेट जुन तपाईँले पाउनुभएको छ यो तपाईँहरूले जनताकै निम्ति नै खर्चिने हुनेछ भन्ने कुरामा म विश्वस्त छु। त्यसैले यो बजेट कुनै पनि हालतमा कार्यकर्ता केन्द्रित छैन। त्यसै गरी मान्य सदस्यले साइबर क्राइमको जटिल समस्या पनि यहाँ उठाउनु भएको थियो। साइबर क्राइमको न्यूनीकरण र यसलाई हटाउनको लागि कानुनहरू बनिसकेको छ र छिट्टै नै त्यसको कार्यान्वयन गरी दोषीलाई कडाभन्दा कडा कारवाही दिइनेछ। तपाईँ यस कुरामा विश्वस्त हुनुहोस् कि दोषी उम्केर जाने छैन र निर्दोष फस्ने छैन। धन्यवाद।
नागरिकता विधेयकमाथि प्रतिपक्षले संशोधनको प्रस्ताव गरेको र सत्तापक्षले नागरिकता विधेयकको बचाउ गरेको प्रस्तुति राखिएको थियो। महिला युवा सभामुख र पुरुष युवा प्रधानमन्त्री बनाएर समावेशिताको नमुनासहित सत्तापक्ष र प्रतिपक्षले नमुना जिम्मेवारी लिएर निर्धक्क आफ्ना भनाइहरू राखेका थिए। यस्तो देख्दा साँच्चै नै संसद चलेको जस्तो अनुभूति हुन्थ्यो। जिल्लामै पहिलो पटक रेसुङ्गा नगरपालिकाले सञ्चालन गरेको नमुना युवा संसद स्थापना सत्ता सञ्चालनको अभ्यासले युवाहरूलाई सत्ता सञ्चालनको जानकारी गराउनुको साथै राजनीतिक क्षेत्रमा प्रवेश गर्नेहरूलाई समेत सकारात्मक सन्देश दिइनेछ।
गरेको हिंसा बन्द र हडतालले समस्या भोग्नु परेको कुरा यहाँ राख्नु भएको थियो।
आजको कार्यक्रममा हामीले प्रस्तुत गर्यौं गुल्मी रेसुङ्गा नगरपालिकाको आयोजना र जिल्ला युवा समिति गुल्मीको समन्वयमा नमुना युवा संसदद्वारा सत्ता सञ्चालनको अभ्यास सम्बन्धी यो कार्यक्रम।
यसैबीच रेसुङ्गा नगरपालिका तमघास गुल्मीको आयोजनामा सहकारीहरूको गोष्ठी तालिम सम्पन्न भएको छ। ज्येष्ठ 24, 25 र 26 गते गरी 3 दिनसम्म सञ्चालन भएको तालिम जेठ 26 गते समापन भएको रेसुङ्गा नगरपालिकाका मेयर डिलीराज भुसालले जानकारी दिनुभयो। विशेष गरी यो गोष्ठीमा के के भयो र सहकारीलाई नियमन गर्ने र सहकारीलाई उत्पादनमूलक क्षेत्रमा लगाउनको लागि नगरपालिकाले के कसरी काम गरिरहेको छ त, यसको बारेमा थप जानकारी दिँदै हुनुहुन्छ रेसुङ्गा नगरपालिकाका मेयर डिलीराज भुसाल।
यस रेसुङ्गा नगरपालिकाभित्र 14 वडा छ। 14 वडा रहेका सहकारीहरू अलि धेरै छन् हाम्रा। तिनी सहकारीलाई आबद्ध गराउने र तिनीहरूलाई गरेका कामहरू के के गर्नु हो तपाईँहरूले। अब सरकारको नारा पनि त्यही हो, हाम्रो पनि के हो भने जबसम्म गाउँमा रहेका कृषकलाई प्रोत्साहन गर्नको लागि उहाँहरूले काम गर्ने हरेक उत्पादनको लागि र कृषि एउटा लोन व्यवस्था, सानोतिनो लोन सहकारीमा के हुन्छ भने कसैले जम्मा गरेको रकम ल्याएर त्यहाँ जम्मा गर्छ, थोरै खाइ नखाइ, अनि त्यो रकमलाई फेरि अरूलाई जस्तै हरेक पेसालाई कुखुरा पालन, खसी पालन, अनि गाई पालन, भैँसी पालन, दुध व्यवस्था, अनि कृषक तरकारी, अनि अन्य कृषिहरू, फलफुलहरू, त्यसको लागि प्रोत्साहन गर्नको लागि लोन, अनि सानातिना कुटे खेलो जस्तो हुन्छ नि, साना कुरा केही कुराहरू घरेलु भयो अथवा केही कुराहरू चलाउनको लागि लोन चाहिन्छ। लोन किन ब्याङ्कले आयो भने ब्याङ्कले धेरै झन्झट छ। सहकारीबाट सुलभ सहजमा चाहिँ नि लोन चाहिँ कृषकले पाउन् भनेर सहकारी गठन गरिएको छ। र गाउँमा सहकारीबाट धेरै कृषकलाई साँच्चै राम्रो पारदर्शिताले सहकारीले काम गर्छ भने कृषकको धेरै उत्थान गर्ने सहकारी संस्था हो। सहकारी माध्यमबाटै जानुपर्छ। र हामीले सहकारीलाई त्यसरी किन एकबद्ध गराउने, एकजुट गराउन खोजेको हो भने 14वटै वार्डभित्रका सहकारीहरू काम एउटै पारदर्शी होस् र अनि त्यहाँ गाउँमा रहेको जनताले जम्मा गरेको पैसा पनि पारदर्शी हिसाबले रहोस् र सही केही पैसा भएकालाई ब्याज पाइयोस् र जसले चाहिँ नि लोन लान्छ, लोन लगेकालाई ब्याज अलि सस्तो सुलभमा ब्याज दिएर अनि त्यसपछि त्यहाँ कृषि सञ्चालन गर्ने, बेलामा मिटिङ गर्ने, कृषकलाई समस्या परेका समस्याहरूलाई त्यो सहकारीले समाधान गर्ने र कहीँ कतै के पाइयो थियो भने ब्याज अलि तलमाथि लिने र कोही अलि टाढा कृषकहरू गाउँमा रहेको मान्छेहरूले अलि सस्तो सहकारी र ब्याज पाएको पैसा लिने, अलि महँगो ब्याज लाउन पाएमा लहरा उसैले ब्याज लाउने, त्यो हुन सक्दैन। अब के भने ब्याज एकरूपता ल्याउनुहोस् भन्ने हो। अनि अब रकम भनेको कुरो त्यहाँ जम्मा भएको रकम वास्तविक पारदर्शी गराउनुपर्छ। लेखा जुन राख्नुपर्छ त्यसले पारदर्शी बनाएर लेखा राखिएन भने कुनै संस्था कुनै पनि ढल्न पर्छ। के भने आर्थिक मामला घोटाला भयो भने र त्यो आर्थिक मामला त्यहाँ काम सहकारी चलाउनेले कुनै पनि पैसा चलाउनेले नियत राखेर घोटाला भयो भने त्यस्तो हुनु हुँदैन। अब हामी नगरपालिका अन्तर्गत पहिला चाहिँ नि हाम्रो स्थानीय तहमा थिएन सहकारी, अरू सरकारकै जिम्मा थियो। हुन त यो रेसुङ्गा नगरपालिका सरकार हो, त्यसकारण अब हाम्रा जिम्मा आएको छ र हामीले पनि विधान बनाइसकेका छौँ र त्यसको नीति नियम बनाइसकेका छौँ। केही कुरा अझ बाँकी छ बनाउँछौँ। त्यो सहकारीले गर्ने कामहरूलाई उहाँहरूलाई समस्या परेका कुराहरू हामीले फुक्का गरिदिने र त्यसलाई उहाँहरूले गल्ती गरेका कुरालाई समेट्ने र गर्न पाइँदैन है। यो चाहिँ नि हिसाबले तपाईँहरूले जनताको पैसा, जनताको नासो खाइ नखाइ जम्मा गरेको पैसा तपाईँहरूले राम्रोसँग राखेर सुरक्षित राखिदिएर जनताले फेरि त्यसलाई अलि बढाएर पाउने र जसले खेती किसान जसले गाउँमा गर्छ, दुग्ध व्यवस्था गर्छ, मासु व्यवस्था गर्छ, जसले फलफुल लगाउँछ, जसले तरकारी लगाउँछ, तिनी बजार मार्केट पनि नगरपालिकाले त्यसलाई ग्यारेन्टी लिने। उसले कृषकले गरेको अनि त्यहाँनिर त्यो उत्पादन गरेको चिजबुरी हामीले ग्यारेन्टी लिएर त्यसलाई यहाँ खपत यहाँ गरिने बाहिर निकासी गरिदिने र अनि उहाँहरूलाई गर्नको लागि बिउ मल हरेक कुरोलाई पनि हामीले सहयोग गर्ने र त्यसलाई गरेर आर्थिक चाहिए सहकारीबाट लोन ल्याइदिने र कसै कृषकको जग्गा छैन भने जग्गा बरु नगरपालिकाले लिज अर्को जग्गा लिजमा लिएर जसका जग्गा बढी छन् जसले बाँझो राख्छ त्यस्ता जग्गा लिजमा ल्याइदिएर कृषकलाई उत्थान गर्ने र कृषकलाई अगाडि बढाउने। र हामी यो देशमा अब अलिकति बेरोजगार भन्छौँ। अब जबसम्म गाउँमा रहेका कृषकलाई अगाडि बढाइँदैन न त बेरोजगार समस्या समाधान हुन्छ, न त कृषक अगाडि बढेन देशलाई चाहिँ नि कुनै विकास हुन्छ। त्यसकारणले देशलाई र बेरोजगारलाई रोजगार, कृषि अगाडि बढाएपछि हरेकको रोजगार गाउँमै छ, घरमै छ। कस्तो हुन्छ भने मलाई एकजना मित्रले भन्नुभएको थियो, बाउले आफूले काम गर्न खोज्छ, काम गर्ने मान्छे पाएको छैन, छोराले मैले काम पाइनँ भन्छ, काम खोज्छ। के हो त भन्दाखेरि अब बाउले मान्छे पाउन्न, छोराले काम खोज्छ। के हो भनेको त्यो समोत्तर सम्बन्ध हुनु नसकेको। काम त घरै छ त, बाहिर जानै पर्दैन। अनि बाउले खोजेको काम पनि, जसले खोजेको काम पनि उसको बन्ने भयो, रोजगार खोजेका छोरालाई पनि काम हुने हो त्यहाँ।
र यसै ढङ्गले अब चाहिँ नि हामी गएर सहकारीलाई हामीले अगाडि बढाउनको लागि 3 दिने गोष्ठी 24 गते हामी शुभारम्भ गरेका थियौँ र आज समापन गरेर भर्खरै म पनि आउँदैछु। र उहाँहरूले सहकारीका त्यहाँका सञ्चालक समिति, व्यवस्थापक सबलाई बोलाएर हामी चाहिँ नि यही गऱ्यौँ, तपाईँ लेखा दुरुस्त राख्नुहोस् र पारदर्शी गर्नुहोस् र एक सबै कुरा सबैलाई थाहा हुँदैन। तपाईँहरूमा बिचमा भएका आदान प्रदान, 14 वटा भित्र रहेका सहकारी बिचमा पनि आदान प्रदान, तपाईँहरूले आफूले गरेको त्यहाँ गरेका काम पनि भन्ने र अर्काको पनि लिने र आफूले केही सिकेका कुराहरू अरूलाई दिने, नसिकेका कुरा अरूबाट लिने भन्ने हिसाबले त्यहाँ 3 दिन गोष्ठी चलाइयो र उहाँहरूले एकदम खुसी हुन र उहाँ त्यो तालमिन आउनेका सहकारीका उहाँहरूलाई पनि हामीले उहाँहरूको आवाज फेरि सुन्यौँ। उहाँहरूले एकदम हामी सन्तुष्ट छौँ, राम्रो काम भयो र नगरपालिकालाई धन्यवाद दिएका छन् र उहाँहरूलाई राम्रोसँग जानुहोस्, गाउँमा सहकारी राम्रो चलाउनुहोस् र राम्रो पारदर्शी बनाउनुहोस्, कृषकलाई चाहिँ नि प्रोत्साहन गर्नुहोस्, कृषकलाई लोन दिनुहोस् र अनि चाहिँ नि त्यसपछि बल्ल हामी यो गरिबबाट पछाडिएको मुलुक अगाडि बढ्छ र साँच्चै कृषकलाई जबसम्म हामी अगाडि बढाउँदैन यो मुलुक पनि अगाडि बढ्न सक्दैन र बेरोजगारलाई रोजगार पनि सबै कुराहरू हुन्न। किन भन्दा रोजगार भनेको कल कारखाना यहाँ छैन नेपालमा, अब केही त अलिअलि हो। अब हामीले चाहिँ नि भनेको बेरोजगारलाई रोजगार भनेको गाउँमै दिने हो। हरेक कुराले दिएपछि उहाँहरूले उत्पादन गरेका चिजहरू हामीले किनिदिने, बजारमा ल्याइदिने र जति सक्दो प्रोत्साहन दिने भन्यो भने गाउँमा बसेर साँच्चै कृषक चाहे बाख्रा पालोस्, चाहे कुखुरा पालोस्, चाहे भैँसी पालोस्, चाहे गाई पालोस्, चाहे तरकारी लाओस्, चाहे अन्य खेती गरोस्, चाहे फलफुल लाओस्, त्यसले उत्पादन गरेको चिज हुने हो र हामीले किनिदिने हो भने 2-4 लाखलाई बाहिर गएर विदेशमा गएर रोडा पेल्ने, अर्का देशमा गएर जात्रे दुःख पाउनु पर्दैन। आफ्नै घरमा, आफ्नै घर, आफ्ना बाबुआमा, छोराछोरी, श्रीमतीसित दिनभर रातभरि सँगै बसेर दिनभरि सबै मिलेर काम गऱ्यौँ भने जति पनि छ 2-4 लाख कमाउनु, सालमा 2-4 लाख कमाउनलाई बाहिर जानै पर्दैन, ऋण खोजेर दुनियाँ बाहिर जाने आवश्यक छैन। हाम्रै आफ्नै चाहिँ नि भएका तिनी कुरेसा बारीहरूमा हामीले खेतीपाती गरेर पनि आफ्नो गुजारा गर्न सक्छौँ, हामी बाँच्न सक्छौँ, आफ्नो खुट्टा उभिन सक्छौँ। तर काम गर्नै गर्नु पर्यो, काम नगर्ने ठहर खान चाहिँ पाइँदैन। हाम्रो कानुन पनि बनाएका छौँ। हाम्रो अब उहाँहरूलाई गल्ती गर्नेलाई कारवाही गर्ने माध्यम पनि हामी नै हो र अनि राम्रो काम गर्नेलाई प्रोत्साहन गर्ने पनि हामी नै हो। त्यसो गर्दा हामीको अन्तर्गत रहेका सहकारी, रेसुङ्गा नगरपालिकाभित्र रहेका सहकारी, यस रेसुङ्गा नगरपालिकाको यो बोडी जुन छ सरकार, यो सरकारै हो, स्थानीय सरकार, यसले नियन्त्रण गरेर उनीहरूप्रति सबै गर्न पर्ने हामी नै हो। त्यसो गर्दा हामी उनीहरूलाई जागरुक गराउने, सहकारीलाई पनि सक्षम गराउने, कृषकलाई पनि सक्षम गराउने, हामी सबै सक्षम गराउने। जबसम्म जनता सक्षम हुन सक्दैनन्, हामी जनप्रतिनिधि भएर मात्रै पनि कुनै अर्थ रहँदैन। त्यसो गर्दा हामीले जनप्रतिनिधिले, उहाँहरूले चुनेर पठाएका जनप्रतिनिधिले उहाँहरूका समस्या परेर काम गरिदिने, विकास गर्ने, अन्याय परेकोलाई न्याय दिने, हरेक कुराहरूमा हामीले जनप्रतिनिधि यही काम गर्नुपर्छ। यही हामी तपाईँ हामी हातैमालो गरेर हामी सँगसँगै जाउँ। हामी जनप्रतिनिधि भयौँ, तपाईँले चुनेको तपाईँलाई परेका समस्याहरू जति बेला पनि हामीसँग आउनुहोस्, हामी तपाईँहरूको सहयोग गर्न तत्पर छौँ भनेर एक उहाँहरूलाई प्रतिबद्धता आफूलाई दिएर, उहाँहरूलाई हौसला दिएर उहाँहरूलाई चाहिँ पठाइएको छ।
हवस् त, हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गालाई छुट्याएको निर्धारित समय आजको लागि सकियो। नगरपालिकाका यिनै विषयवस्तुहरू राख्दा राख्दै आजको कार्यक्रमबाट बिदा लिने बेला भएको छ। अर्को कार्यक्रममा नगरपालिकाका विविध गतिविधिहरूसहित उपस्थित हुने गरी क्यामेरामा अजय जेम्सको साथमा महेश बोहरा बिदा हुन्छौँ। नमस्ते।